Hello guys, welcome back to my channel and नमस्ते सबैजनालाई। के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? आज चाहिँ म शनिबार होइन एउटा भिडियो बनाउँदैछु। आज चाहिँ लास्टै काम छ, शनिबार पनि हो, काम पनि लास्टै छ, कपडा पनि धुनु छ। आज माथि दुधपोखरी गएर किर्तिपुरमा बसेपछि त होइन यति धेरै कपडाहरू थियो कि धुँदै नधोएर त्यसो फालेको थियो। सबै कपडा आज माथि दुधपोखरीमा गएर धुनुपर्छ। अनि त्यसपछि चाहिँ एउटा रुम पनि खोज्नु छ यार, आज रुम सर्नुपर्ने छ यार। किर्तिपुरमा कतै रुम खाली छ भने भनिदेऊ न केटाहरू, को को कहाँ कहाँ बस्छौ, के के गर्छौ होइन। आज कपडा धुनु छ, रुम खोज्नु छ, त्यसपछि भिडियो पनि बनाउनु छ होइन। धेरै दिन भयो कि मैले भिडियो बनाउँछु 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 भन्दा भन्दै बनाउनै नपाएको। त्यही भएर आज चाहिँ एउटा शनिबारको विशेष दिन पारेर एउटा दामी भ्लग पनि बनाउनु छ एन्ड रुम खोज्नु छ एन्ड अहिले चाहिँ कपडा धुनु छ। सबै कामहरू एकैचोटि गर्नु छ। त्यही भएर आज मल्टिपल काम चाहिँ मल्टिपल पटक गर्नु छ। त्यही भएर आज लास्टै एक्साइटेड छु म चाहिँ। तपाईँहरू चाहिँ मेरो भिडियो हेर्न एक्साइटेड हुनुहुन्छ कि हुनुहुन्न? एन्ड अहिले चाहिँ म रुमबाट निस्केँ होइन, लगभग 9-10 बज्यो रुमबाट निस्केँ। रुमबाट निस्केपछि हिजो साँझ नै कपडा चाहिँ माथि साथीको रुममा राखेको थिएँ। अब त्यो कपडाहरू धुने होला। खाना खाए पनि छैन मैले चाहिँ, खानासाना खानु पर्ला। अनि त्यसपछि त्यहाँबाट कपडा धोएर त्यसपछि रुम खोजेर भ्यान स्याट सबै कामहरू आज सबै कामहरू गर्नु छ। त्यही भएर लास्ट टेन्सन पनि भइरहेछ। अनि मैले चाहिँ भ्लगिङ गर्छु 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 भन्दा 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 टाइम धेरै बित्यो क्या। र माइक पनि किनेको छु, साउन्ड पनि प्रष्ट आउँछ। अलिकति नआउने भनेको चाहिँ थोपडा मात्रै त हो नराम्रो, अरू त सबै छ त यार। तर पनि म भिडियोै बनाउँदिनँ। How to do, के गरिरहेको छु म भन्छु कि कहिलेकाहीँ होइन। सबै राम्रो छ अनि बोल्ने तरिका पनि राम्रो छ, कन्फिडेन्ट त तपाईँले देखिहाल्नुहुन्छ, यस्तो कन्फिडेन्ट कसले बोल्छ। एन्ड कन्फिडेन्ट पनि छ, सबै थोक छ, बट थोप्रा मात्रै नराम्रो त हो। थोप्रा पनि अब कस्तो छ तपाईँ भनिदिनुहोस् त, सबैले कमेन्ट गरिदिनुहोस् ल। अनि त्यही छ, तर पनि म भिडियो बनाउन मन लाग्छ, फेरि नलाग्ने होइन, भ्लगिङ गर्न मन लाग्छ, बट भिडियोै बनाउँदिनँ म। माइक पनि किनेको छु त्यत्रो खर्च गरेर भिडियो बनाउँछु भनेर। अरे कति दिन भयो मैले भिडियो बनाउँछु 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 भन्न लाग्यो। तर एउटा समस्या पनि थियो गाइस, जस्तै अब मैले भिडियो कसरी स्टार्ट गर्न सक्छु म। अब जहिले भ्लग चाहिँ शनिबार शनिबार जहिले हाल्छु कि रेगुलर भ्लग, मेरो भ्लग हेर्नको लागि शनिबार कुर्नुपर्ने हुन्छ, किनभने मैले यति धेरै मेहनत गरिरहेको हुन्छु कि भ्लग बनाउँछु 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 भन्छु, तर सोध्छु मात्रै, बनाउनु चाहिँ बनाउँदिनँ। त्यही भएर शनिबार हरेक शनिबार कुर्नै पर्छ। अनि त्यसपछि चाहिँ अब सन्डे मन्डे ट्युसडे सबै दिन चाहिँ म के गर्छु भन्दाखेरि अब हस्पिटल जान्छु नि त, अफिस जान्छु आउँछु, रुमबाट अफिस गयो, अफिसबाट फेरि रुम आयो अनि सकिहाल्यो, काम छैन त्यहाँ। अब अफिसमा गएर धेरै बोल्न पनि मिल्दैन, भिडियो पनि बनाउन मिल्दैन नि त, त्यही भएर चाहिँ गाह्रो हुन्छ। अब मेरो यस्तो यस्तो टाइपको भिडियोहरू हेर्न, जस्तै रुम खोजेको या कतै डाँडातिर घुमेको त्यस्तो भिडियो हेर्नलाई चाहिँ शनिबार कुर्नै पर्छ, सबैजनाले शनिबार कुर्नै पर्छ। एन्ड अरू अरू बार पनि भिडियोहरू आउँछ, सर्ट भिडियोहरू आउँछ, अब फेसबुकमा पनि आउँछ होइन। फलोवर्स पनि त बढाउनु पऱ्यो नि त, अलिकति भिडियो बनायो भनेपछि त अलिकति फलोवर्स बढाएर फेसबुकमा मोनिटाइजेसन पनि त गर्नु पऱ्यो होइन, सबै चिज गर्नुपर्छ। अनि युट्युबमा चाहिँ कोहीले सब्सक्राइब गर्दैन क्या मलाई, सागर के भएको के, भिडियो हेरेर सब्सक्राइब गरिदेऊ न, पछि बिस्तारै बिस्तारै राम्रो भिडियोहरू आइहाल्छ नि। सब्सक्राइब चाहिँ गर्ने गर न, सब्सक्राइब चाहिँ गर्नुपर्छ युट्युबमा। अनि फेसबुकमा पनि आउँछ, अनि टिकटकमा चाहिँ सर्ट भिडियोहरू आइरहेको हुन्छ होइन मेरो। सबैजनाले युट्युबमा हेर्ने जतिले युट्युबमा सब्सक्राइब गर्नु, फेसबुकमा हेर्ने जतिले फेसबुकमा फलो गर्नुहोस् एन्ड मोनिटाइजेसन पनि गर्नु छ। अनि हरेक शनिबार चाहिँ मेरो भिडियो चाहिँ आउनेछ होइन, हरेक शनिबार मेरो भिडियो भ्लग चाहिँ आउनेछ। त्यही भएर सबैजनालाई मैले रिक्वेस्ट चाहिँ गर्छु, सुरु सुरुमा सपोर्ट चाहिँ देखाइदिनु न भन्छु। यत्रो मेहनत गर्छु, सोच्दा म चाहिँ भिडियो बनाउँछु भनेर 100चोटि सोध्छु, तर गर्ने भने गर्दै गर्दिनँ। त्यही भएर चाहिँ मैले तपाईँहरूलाई यस्तो भनेको के। अनि आज चाहिँ धेरै बोल्दिनँ म, धेरै बोलेँ होइन। अब चाहिँ म सबै कुराहरू अलि अलि पछि पछि पनि बोल्नु छ नि त। आज चाहिँ के गर्छु भने रुम खोज्ने, त्यसपछि खाना खान्छु साथीको रुममा गएर, अनि त्यसपछि चाहिँ कपडाहरू धुन जान्छु।
सबै चिजहरू यति गरेपछि अलिकति बोल्नलाई प्र्याक्टिस पनि गर्छु म। अनि त्यही प्र्याक्टिस गरेको भिडियोहरू चाहिँ सबै तपाईँहरूसम्म हुन्छ। यदि तपाईँहरूलाई भिडियो बनाउन, भ्लगिङ गर्न मन छ भने तपाईँहरू चाहिँ स्टार्ट गरिहाल्नुहोस्, पछि पछुताउनुभन्दा। अहिले तपाईँको सपना छ, यदि तपाईँले बनाउनु नै पर्छ भने तपाईँ नलजाउनुहोस्, मजाले गर्नुहोस् भन्छु म चाहिँ। अनि म चाहिँ अब तपाईँलाई 4 वर्ष अगाडि पनि मैले यसरी भिडियो बनाउँथेँ होइन, तर थोपडा राम्रो आएन, क्वालिटी राम्रो आएन भनेर मैले छोडिदिएको। बट अहिले चाहिँ पछुतो भइरहेको छ। मैले त्यो बेलादेखि रेगुलर आफ्नो सपना हो, आफूलाई रहर लाग्छ भने गर्नु भन्छु कि म त होइन, गर्नु भन्छु। त्यस्तै मैले गरिरहेको हुन्छु होइन। त्यही भएर सबैजनालाई मन लाग्छ, यदि गर्न मन लाग्छ भने चाहिँ गर्नुहोस्, यताउता छोडिदिनुहोस्, कसैको बालै नदिनुहोस्, मजाले गर्नुहोस्। म चाहिँ तपाईँहरूलाई अब धेरै चाहिँ बोलिनँ है, धेरै बोलेँ, अब चाहिँ धेरै बोलिनँ। अब चाहिँ रुमसुम खोज्छु, त्यसपछि खानासाना खानु पनि छ। पहिला खाना खाने, त्यसपछि रुम खोज्नु, त्यसपछि कपडा धुने हुन्छ कि पहिला कपडा धुने त्यसपछि रुम खोज्ने हुन्छ। अब साँझसम्म के के गर्छु आज शनिबार म सबै तपाईँहरूलाई देखाउने छु। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनु होला। यदि तपाईँले अगाडि नै स्किप गरिसक्नु भएको छ भने त मलाई थाहा छैन, तर अन्तिमसम्म हेरेर कसम एउटा कमेन्ट, एउटा फलो, फेसबुकमा यदि मैले यो भिडियो हालेँ भने या युट्युबमा हालेँ भने एउटा सब्सक्राइब चाहिँ प्लिज गरिदिनु, सेयर पनि गरिदिनु न। सेयर गरेपछि चाहिँ भिडियोहरू अलिकति सबै ठाउँमा पुग्छ र छिटो छिटो सबैले हेर्न मिल्छ होइन। त्यही भएर सबैजनाले ल let's go.